नमस्कार साथीहरू, स्टक एनालिसिसको एक नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ र आजको यो भिडियोमा म एनालिसिस गर्न गइराखेको छु स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क अर्थात् एससिबीको। हालसालै प्रकाशित क्वार्टर टूको रिपोर्ट अनुसार फन्डामेन्टल एनालिसिस हुनेछ भने अहिलेको करेन्ट प्राइस ट्रेन्ड अनुसार टेक्निकल एनालिसिस हुनेछ। बायरको पर्सपेक्टिभबाट, सेलरको पर्सपेक्टिभबाट। तपाईँ इन्भेस्टर हुनुहुन्छ, स्ट्यान्डर्ड चार्टर्डमा लङ टर्म देखिराख्नु भएको छ भने त्यसको पनि एनालिसिस गर्नेछु। साथसाथै अहिले short term, mid term, even long टर्मको लागि ट्रेड अपर्च्युनिटी खोजिराख्नु भएको छ भने पनि टेक्निकल्ली अपर्च्युनिटीहरू हेर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा पहिला चाहिँ यो नेप्से अल्फाको फाइनेन्सियल ट्याबलाई उद्धृत गर्दै यहाँहरू समक्ष फन्डामेन्टलको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु, रिपोर्टको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। पेडअप क्यापिटलमा 6.5%को वृद्धि भएको छ। कम्पनी 10 अर्ब 4 करोडको भएको छ। गत आर्थिक वर्षमा 9 अर्बमा रहेको कम्पनी, 9 अर्ब 42 करोडमा रहेको कम्पनीले 10 अर्ब टेकेको छ। रिटेन अर्निङ मुनाफामा छ, 0.64ले बढेको पनि छ। 1 अर्ब 13 करोड 90 लाख 59 हजार कम्पनीले यो मुनाफा सञ्चित गरेर राखेको छ। रिजर्भमा 9 अर्ब छ, टोटल इक्विटी 20 अर्बको छ। टोटल एसेट हेर्नुहुन्छ भने 3%ले र कस्टमरबाट हुने डिपोजिट चाहिँ 5%ले बढ्न सफल भएको छ। बिएफआईलाई प्रदान गरिने लोन एन्ड एडभान्समा चाहिँ 32%को गिरावट छ अनि कस्टमरलाई प्रदान गरिने लोन एन्ड एडभान्स चाहिँ 0.68ले बढेको छ। यो सेक्युरिटिजमा इन्भेस्टमेन्ट जुन छ, अन्य कम्पनीहरूको सेयर किन्ने, यसले चाहिँ 44% कम गरेको छ किन्नलाई यो पटक। इन्ट्रेस्ट इन्कम 32%ले डाउन, नेट इन्ट्रेस्ट इन्कम 17%ले डाउन, अपरेटिङ प्रोफिट 12 अनि अपरेटिङ प्रोफिट चाहिँ समग्र अपरेटिङ प्रोफिट चाहिँ 5%ले डाउन भएको छ। यसमा खर्च घटाउँदा नेट प्रोफिट झन्डै 5%ले डाउन भएको छ र अहिले कम्पनीको मुनाफा 1 अर्ब 64 करोड 63, 1 अर्ब 64 करोड 6 लाख 30 हजार है। वितरण योग्य मुनाफा हेर्नुहुन्छ भने 1 अर्ब 13 करोड 90 लाख 59 हजार रहेको छ। कम्पनीको वितरण योग्य मुनाफाको हिसाब गर्नुहुन्छ भने यही रकमलाई बाँड्ने हो होइन। यही रकमलाई बाँड्दा झन्डै झन्डै एउटा पर किता भाग पर्न आउँछ 11.34 र यसलाई 2 गुणा गर्ने हो भने चाहिँ 22.6 चाहिँ आगामी आर्थिक वर्षको यसको सम्भावित डिभिडेन्ड हुन सक्छ है। इपिएस हेर्नुहुन्छ भने 10ले गिरावट भएको छ। प्रोफिटमा गिरावट, पेडअपमा सामान्य बढेपछि अब गिरावट हुने नै भयो। 36बाट 32मा झरेको छ। बुक भ्यालु रिपोर्टेड हेर्नुहुन्छ भने 202, आरओई 16 अनि क्यापिटल एडिक्वेसी रेसियो 16.94, नन पर्फर्मिङ loan 1.71, निकै नै राम्रो छ। तथापि पहिलाको आर्थिक वर्षको भन्दा बढेको हो, तर यत्तिको धेरै पनि होइन र त्यस्तो धेरै एग्रेसिभ बढेको पनि होइन, एकदम टोटल्ली म्यानेजेबल फेजमा छ। कस्ट अफ फन्ड 38%ले डाउन, क्रेडिट रेसियो 3%ले डाउन भएको छ, बेस रेट 32ले डाउन भएको छ भने रेट स्प्रेड जस्ताको तस्तै छ है। रेसियोजहरू इन्डस्ट्रीमा यदि हेर्ने हो भने अब यो पी रेसियो केही महँगो छ, अब हेर्ने देखिहाल्नुभयो, एनपिएल त्यति छैन, इपिएस राम्रो छ। अब त्यो क्वालिटी देखिसकेपछि लगानीकर्ता आकर्षित भए र मूल्य बढ्न गयो र पी रेसियो र मूल्य बिचको सम्बन्ध चाहिँ अपोजिट हुन्छ, किनकि मूल्य बढ्यो भने के अरे मूल्य बढ्यो भने पी पनि बढ्ने हो, अपोजिट होइन, पोजिटिभ खालको हुन्छ। मूल्य बढ्यो भने पी पनि बढ्छ र मूल्य किन बढ्छ, डिमान्ड धेरै भयो भने बढ्छ होइन। त्यसरी चाहिँ बुझ्नु पर्यो कुरा। अनि पिबी रेसियो पनि महँगै छ, यो ओभर भ्यालुड कम्पनी हो। मतलब ओभर भ्यालुड मतलब नराम्रो भन्न खोजे होइन है, फेरि राम्रो हो। अनि मान्छेहरू राम्रो भएपछि आकर्षित भए अनि अलि आफ्नो डिजर्भिङ प्राइसलाई एक्सिड गर्यो होइन। हुन त कम्पनीको हिसाबले यो प्राउड कुरा हो, तर तपाईँले हिसाब किताब गर्दा अरू सस्ता कम्पनी भन्दा यसमा किन्नु महँगो पर्न चाहिँ जान्छ।
त्यही भएर कुनै समय यो स्टकमा पनि त पी रेसियो 13-14 त आयो होला नि त, होइन? आयो होला नि, किन नआउनु हो। त्यस्तो बेलामा किनेर चाहिँ यस्ता कम्पनीहरू राख्ने हो। र यी कम्पनीहरू 15को हाराहारीमा बिरलै आउँछन्। यहाँ म एकचोटि तपाईँलाई यो प्रसङ्ग आइहाल्यो होइन, प्रसङ्ग आएपछि म यो पिबी चार्ट पनि एकचोटि यहाँहरूलाई देखाउँछु। जस्तो एससिबी एक किसिमले यो कम्पनीले राम्रो डिभिडेन्ड दिन्छ, यसको रिपोर्ट अरूको भन्दा त्यस्तो खराब आउँदैन भन्ने कुरा चाहिँ क्वेसन आउट भए जस्तै पनि हो कि। जस्तै यसको पी भनेको धेरै लामो समय 14को हाराहारीमा बसेको छ। लगभग यस्तै बेलामा किन्यो भने किन्यो, नत्र होइन। जब पी रेसियो तल गएर केही साइडवेज बस्छ नि, त्यति बेला चाहिँ त्यो ठुलो किन्ने अवसर हुन्छ। अहिले चाहिँ अब अलिकति बढिसकेको छ। स्टिल अघिल्लो बुलको रेटमा पुगेको छैन। अघिल्लो बुल अर्थात् 2021मा यसको पी रेसियो चाहिँ 35 थियो, अहिले अझै त्यो लेभलमा चाहिँ पुगेको छैन है। ल, अब फन्डामेन्टलको मोटामोटी सार संक्षेप त मैले तपाईँहरूलाई अब बताइहालेँ होइन। यसको इन्ट्रेन्सिक भ्यालु अनुसार यो केही कुनै दृष्टिकोणबाट अन्डर भ्यालु र कुनै दृष्टिकोणबाट ओभर भ्यालु देखिन्छ। मोटामोटी बेन्जामिन ग्रामको प्रिन्सिपललाई अब सबैले मानेका छन्, त्यो अनुसार स्लाइटली ओभर भ्यालुड हो, मैले जुन अघि नै भनिसकेँ। लगानीकर्तालाई वर्षौँदेखि नै खुसी बनाइराखेको कम्पनी पनि हो, यो पनि यहाँहरूलाई थाहा छ होइन। यस्तो राम्रो कम्पनीको डिभिडेन्ड हिस्ट्री छ। अहिले पनि एभरेज गर्ने हो भने 30देखि 40%को एभरेज आउँछ है। त्यो हिसाबले चाहिँ राम्रो डिभिडेन्ड दिन्छ, फन्डामेन्टल्ली त्यति धेरै रिस्की लोनहरू छैन, त्यो टाइपले चाहिँ एउटा सेफ्टी चाहिँ छ। फन्डामेन्टलको कन्क्लुजन यही नै हो। इभन अहिले लगानी गर्दा पनि अहिलेकै डिभिडेन्ड यिल्डमा पनि तपाईँले यसमा ठिकै देख्नुहुन्छ, नराम्रो छैन। जस्तै अहिलेको डिभिडेन्ड यिल्ड हेर्नुहुन्छ भने 3.74 छ, जबकि कमर्सियल ब्याङ्कको अराउन्ड 3 बिलो छ, भनेपछि यो पनि राम्रै भयो होइन। अब ट्रेडरको एङ्गलबाट जाउँ। ट्रेडरको एङ्गलबाट यो बुलिसमा भएको कम्पनी हो। हेर्नुहोस्, सबै कुरालाई प्राइसले डिस्काउन्ट दिन्छ भनिन्छ नि टेक्निकलमा, यही हो कि कुरा। अरू कति ब्याङ्कहरूको मैले एनालिसिस गरिरहेको छु, अहिले सबैको एनालिसिस जस्तै यहीँ कमर्सियल ब्याङ्कको लगाउन थाहा भइहाल्छ। ल, पछिल्लो 3 महिनाको रेकर्ड हेरौँ है त। पछिल्लो 3 महिनाको रेकर्ड कमर्सियल ब्याङ्कको यस्तो खालको छ, अर्कोको यस्तो खालको छ। ल हेर्नुहोस् है, यो भनेको चाहिँ प्राइसलाई डिस्काउन्ट दिएको हो क्या, प्राइस र यो बिचमा चाहिँ डिस्काउन्ट भएको हो, त्यही बुझिन्छ। डेली टाइम फ्रेममा म ल्याउँछु यहाँहरूलाई, डेलीमा राम्रो देखिन्छ यो। पछिल्लो समयको रेकर्ड, पछिल्लो डाउनको रेकर्ड हेर्नुहोस्। डाउन त भएका छन् सबै, दुइटै भएको छ, तर ब्याङ्किङ एकहोरो डाउन भएको छ भने स्ट्यान्डर्ड चार्टरले आफ्नो लेभल मेन्टेन गरेको छ। यहाँबाट देख्न सक्नुहुन्छ, यहाँबाट जुन राइज भयो यहाँबाट हेर्न सक्नुहुन्छ। स्ट्यान्डर्ड चार्टर्ड र यसले 33% र 38%को गेन दिएका छन्। ब्याङ्किङले 33% तर स्ट्यान्डर्ड चार्टरले चाहिँ 38%। तर पछिल्लो डाउन स्विङ मात्रै यदि हेर्ने हो भने स्ट्यान्डर्ड चार्टर्ड घटेको छैन, तर ब्याङ्किङ चाहिँ डाउन भएको छ। भनेपछि ब्याङ्किङभन्दा केही न केही ट्रस्ट स्ट्यान्डर्ड चार्टरलाई लगानीकर्ताले दिएको जस्तो देखिन्छ। ठिक छ, यो त देखिएको कुरा भयो। मैले फन्डामेन्टल कसरी टेक्निकलमा देखिन्छ भनेर मैले यहाँ देखाउन मात्रै खोजेको हो। अब ब्याङ्किङमा त एउटा ट्रेन्ड लाइन ब्रेक भएर नि तल आइसक्यो, यहाँ पनि एउटा यो ट्रेन्ड लाइनमा बजार छ होइन, तलतिरको सपोर्टको लाइन, अब माथितिरको लाइन अब हामी यही ड्र गर्न सक्छौँ। आज पनि एउटा बजार चाहिँ कति भन्दा 654बाट बढेर करिब 695 पुगेर एउटा स्ट्रङ हायर प्राइस रिजेक्ट भएको छ। यो चाहिँ अब डाउन हुने सङ्केत हो होइन। अनि अपरतिरको ब्रेकआउट भयो भने चाहिँ बजारले अब राम्रै दिशा लिन्छ, head and shoulder pattern valid हुन्छ यदि अहिले मैले तानेको सपोर्ट ब्रेक भयो भने। आरएसआई हेर्नुहुन्छ भने 56 ट्रेन्डिङ जोनमै छ, एमएसिडी पोजिटिभ एरियामा जान खोजिराखेको छ, बाईको एउटा हुक पनि बनाएछ। बोलिङ्गर ब्यान्डको यदि हेर्नुहुन्छ भने अप्पर ब्यान्डमा डोजी बनाएको छ, केही न केही एउटा इमिडिएट चाहिँ करेक्सनको सम्भावना देखिन्छ। यदि बजारले 655लाई ब्रेक गरेर तल गयो भने चाहिँ फेरि किन्ने प्रोग्रामलाई पोस्टपोन गर्नुपर्ने हुन्छ र सेलिङ गर्ने प्रोग्रामलाई अगाडि बढाउनु पर्ने हुन्छ। हामी दुवै सिचुएसनको लागि चाहिँ के हुनुपर्छ, रेडी हुनुपर्छ। हाम्रो बुल बियरको सेन्सले चाहिँ के भन्छ त भन्दाखेरि लामो समयदेखि कम्पनी बुलिसमा छ भन्छ है। यो कुरा 2022 को नोभेम्बरदेखिकै कुरा हो। त्यसपछि बिचमा एउटा ठुलो नेगेटिभ डाइभर्जेन्स बन्यो, तर यसले पनि सेल सिग्नल निम्त्याउन सकेन र बुल रिज्युम भयो है। अब यही बिचमा आरएसआई मन्थली टाइम फ्रेममा 70 प्लस पुगेको छ। सो अब होल्डिङ गर्दाखेरि पनि त्यस्तो ठुलो धेरै स्विङको या एकदम होल्ड गरेर लामो समयावधिको लागि डिभिडेन्डलाई इग्नोर गरेर है, ट्रेडरको एङ्गलबाट त्यस्तो ठुलो होल्डमा रिवार्ड चाहिँ देखिँदैन, तर मिड टर्म र सर्ट टर्मको लागि चाहिँ ठिक छ। फेरि लङ टर्मको लागि अघिल्लो, अब यो अघिल्लो भने त 16को लेभल पुग्यो भने ठुलो कुरा हो। ल, मैले त्यही नै भने, सर्ट टर्म र मिड टर्म मात्रै सोच्ने, लङ टर्मको लागि चाहिँ अब तत्काललाई इभन यो अलरेडी बुलिसमा भएको कम्पनी भएको हुनाले कमर्सियल ब्याङ्क लिडर हुने, अनि यस कमर्सियल ब्याङ्कमध्ये पनि यो लिडर भयो भने चाहिँ अब 2016को दिन अब देखिएला होइन, 1100 1200, नत्र भने चाहिँ आगामी दिनहरूमा जुन डाउनफल हुन्छ त्यसलाई चाहिँ अलिकति सिरियस रूपमा हेर्नुहोला। अप्पर ब्रेकआउट भयो भने ठिकै छ है त। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। आजको लागि यति नै, धन्यवाद।